जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार अनि स्वागत गर्दछु कार्यक्रम कृषि डबलीबाट। म निमेश अधिकारी। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा कुराकानी गर्छौँ, छलफल गर्छौँ। त्यसै गरी विज्ञ र किसानसँग पनि कुराकानी गर्छौँ, उहाँहरूकै खेतबारीमा गएर कुराकानी गर्छौँ। यसै गरी हामी भक्तपुरको चाँगुनारायण नगरपालिका झौखेलमा रहेको एउटा किसानको तरकारी खेतीमा आइपुगेका छौँ। उहाँ हुनुहुन्छ पूर्णभक्त सुवाल। सुवालजीकोले चाहिँ विशेष गरी गोलबेडा, बन्दाकोपी, काउली लगायतका तरकारी खेती गरिरहनु भएको छ। विगत 4 वर्षदेखि व्यावसायिक रूपमा तरकारी खेती गरिरहनु भएको छ र आज हामी कार्यक्रम कृषि डबलीमा उहाँसँग कुराकानी गर्दैछौँ। आराम हुनुहुन्छ?
एकदम आराम छ।
व्यस्त पनि हुनुहुन्छ?
अब व्यस्त भन्नाले अब त्यस्तै हो, अब हल्का व्यस्त पनि हुनु पर्यो। अब कामको सिलसिलामा कहिले आरामै हुन्छ, कहिले व्यस्तता हुन्छ।
ए तपाईँले यत्रो टनेल खेती प्लास्टिकको घर बनाएर चाहिँ प्लास्टिकको घरभित्र चाहिँ गोलभेडाहरू लगायत अन्य तरकारीहरू खेती गरिरहनु भएको छ, यो कहिलेदेखि सुरु गर्न थाल्नुभयो?
व्यवसायी रूपमा चाहिँ 2070 सालदेखि नै सुरु गर्न लागेको।
योभन्दा अगाडि यस्तो खालको प्रविधि प्रयोग गर्नुभएको थिएन?
योभन्दा अगाडि चाहिँ यो प्रविधि प्रयोग गरेको छैन, परम्परागत खेती मात्र गरिरहे। अब त्यसबाट चाहिँ यो परम्परागत खेतीले गर्दाखेरि हामी पछि पर्ने जस्तो लागेर चाहिँ म व्यावसायिक रूपमा गएर पनि आधुनिक किसिमले तरकारी खेती गर्ने र आधुनिक तरिकाले अलि फरक हिसाबले जानु पर्ला कि भनेर यो मैले व्यवसायतिर आएँ।
यो प्लास्टिक घर बाहेक यहाँ चाहिँ के के प्रविधि प्रयोग गर्नुभएको छ?
मैले यो प्लास्टिक घर बाहेक चाहिँ जुन बाली नालीलाई पहिले परम्परागत रूपमा गर्नु पर्दाखेरि नालीमा पानी लाउँछ। अहिले चाहिँ हामीले त्यो नालीमा पानी लाउने प्रविधि नगरिकन मैले चाहिँ हरेक बिरुवालाई आवश्यकता मात्र दिने गरेर थोपा सिँचाइको व्यवस्था गरेँ। त्यो थोपा सिँचाइले पनि अलिकति नपुगेर मैले जुन यो गोलभेडामा चाहिँ मल्चिङ गरेँ। त्यसरी प्रविधिलाई फरक फरक हिसाबले मैले गर्दै आएको छु।
यो गोडमेल गर्न, खनजोत गर्न चाहिँ के प्रयोग गर्नुहुन्छ?
मैले गोडमेल गर्न चाहिँ त्यति यो मल्चिङ गर्दाखेरि गोडमेलको आवश्यकता चाहिँ कम पर्छ र खनजोतको लागि चाहिँ पहिलो कडा खनजोत गर्नु पर्यो भने म ठुलो पावर टिलरको युज गर्छु।
अलिक कम पर्छ। ट्र्याक्टर
अनि त्यसपछि हल्का गर्नु पर्यो भने मिनी टिलरको चाहिँ युज गर्छु।
यत्रो टनेल खेती गर्नुभएको छ, प्लास्टिक घर निर्माण गरेर गोलभेडा खेती गर्नको लागि चाहिँ आर्थिक रकम चाहिँ कहाँबाट जुटाउनु भयो?
मैले आर्थिक रकम चाहिँ हामी साथीभाइहरूको राय सल्लाह अनुसार एउटा सहकारी स्थापना गरेँ। जुन सहकारीबाट चाहिँ त्यसको मूल उद्देश्य भनेको एक आपसमा साथीभाइहरूसँग सरसल्लाह र सहकार्य गर्दै अगाडि बढ्ने हिसाबले चाहिँ हामी लसकुस बचत तथा ऋण सहकारी संस्था भनेर स्थापना गरेँ। त्यस बावजुद हामीले कोही किसानहरूलाई ऋणको आवश्यकता भयो र विद्यार्थीहरूलाई ऋणको आवश्यकता भयो, पैसाको खाँचो भएर पढ्नलाई पछाडि परिराखे, त्यस्तो विद्यार्थीहरूलाई पढ्नको लागि जुन आर्थिक सहयोग गरिदिने र कृषिमा काम गर्न मनसाय भएका किसानहरूलाई पनि त्यस्तै आर्थिक सहयोग गरिदिने हिसाबले चाहिँ सहकारी संस्था स्थापना गर्दै मैले पनि त्यही सहकारी संस्थाबाट चाहिँ ऋण लिँदै अगाडि बढिरहेँ।
कति लिनुभएको थियो?
मैले 2072 सालमा त्यस्तै 12-13 लाख रुपियाँ त्यहाँबाट निकालेँ र त्यसबाट चाहिँ 12-13 लाख रुपियाँ ऋण स्वीकृति गरेर निकालेँ, स्वीकृति गरेँ। त्यहाँबाट नपुग भएर चाहिँ 15-16 लाखसम्म पुगेँ। अनि त्यही व्यवसायले अगाडि बढ्दै यहाँसम्म आइपुगेँ।
भनेपछि अहिले व्यावसायिक रूपमा गोलभेडा खेती गर्नुभएको छ, राम्रो भएको छ?
मलाई सन्तोषजनकै छु।
कति छ यहाँ तपाईँको क्षेत्रफल यो?
मैले अहिले को यो गएको सालसम्म चाहिँ मैले 22 रोप्नी चान्चुन मात्र थियो।
अहिले करिब 27-28 रोपनी होला।
यो 27-28 रोपनी जग्गामा यो गोलबेडा मात्रै कति छ?
अहिले 27-28 रोपनीमा त गोलभेडा लगाएको छैन, भर्खर थपेको मात्र भयो।
पुरैमै
22-23 रोपनीमा चाहिँ मैले यो गएको सालमा चाहिँ 14,000 देखि 15,000 बोट लगाएको छु।
कति बिक्री भयो गोलबेडा चाहिँ?
यसपालि मलाई यो जुन बोटलाई यो निमाटोडले जुन जग्गा माटोमा लाग्ने भाइरसले गर्दाखेरि अलिकति उत्पादन घटेको महसुस भए। गत सालभन्दा चाहिँ यसपालि चाहिँ एक्ज्याक्टली चाहिँ मसँग डाटा निकालेको छैन हालसम्म। करिब करिब 60-70 हजार किलो चाहिँ कमी हुने नै होला,
त्यति बेच्नुभयो।
बेचे होला।
कति रकम चाहिँ कति आयो?
त्यसको पनि लेखाजोखा नै ऊ भएको छैन। त्यो 70,000 जति थियो।
अघिल्लो वर्ष कति थियो त? 70,000 किलो।
हजुर,
भनेपछि रुपियाँ चाहिँ
रुपियाँ चाहिँ अब त्यो सालमा गत सालमा एभरेजले गर्दाखेरि 20 रुपियाँ किलो आयो। अब त्यो हिसाबले 14 लाख भन्दा माथि अलि छ।
कतिजना छन् यहाँ काम गर्ने साथीहरू?
अहिले 8-10 जना छ दैनिक।
दैनिक काम गर्नुहुन्छ? यही भक्तपुरकै हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ?
यहाँ भक्तपुरको पनि आफ्नै दिदीबहिनीहरू छ र बाहिरको पनि आउँछ। कहिलेकाहीँ दाङको, जुम्लाको, कहाँ कहाँको मान्छे मलाई काम चाहियो भनेर आउनुहुन्छ, ल गर्नुहोस् भनेर म राखिदिन्छु, गराउँछु।
यो तपाईँ व्यावसायिक रूपमा यो तरकारी खेती गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म व्यवसाय गर्नुभन्दा अगाडि पनि तरकारी खेतीमै लागिराखेको छु। मलाई तरकारीमै खेती गरेर नै एकदम खुसी छु। त्यस्तै
पहिला कसरी गर्नुहुन्थ्यो?
म परम्परागत रूपमा गरिराखेँ। बाउबाजेले जस्तो गर्नुहुन्छ मैले पनि त्यही हिसाबले गरिराखेँ।
भनेपछि कसरी गर्नुहुन्थ्यो?
पहिलो पहिलो चाहिँ अब हातले खन्ने, अब कोदालो चलाउने, अब मल्चिङ भने हुँदैन, त्यो थोपा सिँचाइ हुँदैन, कुलोमा पानी लाउँछु, कहाँ बढी छ कहाँ घटी छ त्यो आफूलाई थाहा हुँदैन। कुनै त ठाउँमा बढी भएर बिरुवा मर्ने, कुनै ठाउँमा पानी नपुगेर बिरुवा मर्ने, त्यस्तो भइरहेको हुन्छ। अनि मलजलको हिसाबमा पनि पानी बढी भएको ठाउँमा मलले मर्ने, नपुगेको ठाउँमा मलै खान नसक्ने, बिरुवामा पनि फरकता देख्छु।
अहिले के गर्नुभएको छ त्यस्तो प्रविधि प्रयोग चाहिँ?
मैले अहिले प्रविधि प्रयोगमा चाहिँ थोपा सिँचाइ र गर्छु। कति बिरुवालाई कति पानी चाहिन्छ त्यो हेरेर कहाँलाई कुन ठाउँमा जुन सुक्खा ठाउँमा छ अलि बढी पानी चलाइदिने, अलि चिसो माटोमा छ अलिक कम चलाइदिने र मल्चिङ गर्छु। मल्चिङले पनि त्यही भन्छ। त्यो मल्चिङमा पनि जुन हामीले कम्पोस्ट तत्त्वहरू दिन्छु त्यो कम्पोस्ट तत्त्वहरू चाहिँ ठिक आवश्यकता मात्रामा उसले बिरुवाले लिइरहने देख्छु।
अब ट्र्याक्टरहरू पनि प्रयोग गर्नुभएको छ होइन, गोडमेलको लागि अब हातैले गर्नुहुन्छ। सिँचाइको लागि यहाँ कतिको पानीको समस्या छ?
सिँचाइको लागि मलाई अरू अरू साथीभाइहरूले जे जस्तो भने पनि अब मलाई चाहिँ त्यस्तो सिँचाइको लागि पानीको समस्या म ठान्दिनँ। अरू अरू साथीहरूले पानी यहाँ काम गर्नु पर्यो भने सिँचाइ छैन, पानी छैन भनेर भन्नुहुन्छ। म त्यही सल्लाह दिन्छु, हामी सिँचाइको लागि पानी छैन भनेर नबसौँ। हामी जहाँ पनि पानी पनि उपलब्ध गरिन्छ, बाटोको पनि उपलब्ध गरिन्छ। हामी साथीभाइ हो, मिलेर गरौँ। साथीभाइहरूले पनि गर। मबाट के शिक्षा तपाईँहरूलाई चाहिन्छ म पनि दिन्छु, तपाईँहरूको पनि शिक्षा मलाई चाहिन्छ। एक आपसमा हामी अगाडि बढ्यो भने हामी अगाडि बढ्न सकिन्छ। तिमीले जे गर्छ म पनि म गर्दिनँ भनेर तिम्रो मुख म हेर्दैन, मेरो मुख तिमी हेर्दैन भनेर एक आपसमा दुश्मनीको हिसाबले गऱ्यो भने हामी अगाडि बढ्न सकिँदैन। हामी एक आपसमा तिमी होइन तपाईँ भनेर हामी सरसल्लाहमा अगाडि बढ्न चाहन्छौँ।
म चाहिँ भनेपछि नि अहिले नयाँ गर्न खोज्ने साथीभाइहरूलाई सहयोग गर्नुहुन्छ?
सहयोग गर्दै पनि छु र सहयोग पनि गर्नेछु।
अब यो बिरुवाको लागि सूक्ष्म खाद्य तत्त्वहरू चाहिन्छ, त्यो सूक्ष्म खाद्य तत्त्वहरू अथवा भनौँ न मलको लागि चाहिँ के प्रयोग गर्नुभएको छ?
सूक्ष्म तत्त्वको लागि, खाद्यको लागि म आफैले कम्पोस्ट मल तयारी गर्छु र गोठबाट त्यो गोबर मल ल्याउँदै यहाँ ल्याउँछु। हामी इएम एग्रिकेयर नेपालको इएमहरू राख्छु, त्यसमा कहिलेकाहीँ चाहिँ ट्रिबी राख्छु। त्यो मिलाएर बनाएर राम्रोसँग पाकिसकेपछि बनेको कम्पोस्ट मल चाहिँ मात्रामा मिलाएर त्यो अनि बिरुवाको लागि आवश्यक मात्रामा राख्छु र त्यसमा नर्सरी गर्छु।
बिरुवामा राख्नु। यो बिरुवामा त्यस्ता खालका एग्रिकेयर नेपालको उत्पादन भन्नुभयो, त्यस्तै पोषण प्लस होला, ट्रिबी लगायत होइन अन्य गार्डहरू राख्नुहुन्छ।
हजुर,
त्यस्ता खालको तत्त्वहरू बिरुवामा परिसकेपछि राखिसकेपछि चाहिँ बिरुवा कस्तो हुँदो रहेछ?
एक किसिमले बिरुवाको जरा मजबुत हुन्छ। जरा मजबुत भयो भने जति हामीले अब दिनुपर्ने आवश्यक पोषणहरू हुन्छ उसले राम्रोसँग खान सकिन्छ। जसले त्यो बिरुवालाई जरा आवश्यक मात्रामा राम्रो हुँदैन त्यसले राम्रो खान सकिँदैन। त्यो जुन हामी बच्चाहरूलाई कसरी हुर्काउँछ, राम्रो हुर्कायो भने उसको दिमाग तेजिलो बन्छ भने जस्तै हामी त्यो बिरुवालाई हेर्छौँ। पहिला बिरुवा राम्रोसँग हुर्केर आयो, त्यो बिरुवाले राम्रो हामीलाई उत्पादन दिन्छ। बिरुवा राम्रोसँग हुर्केर आयो आउँदैन, हामीलाई उत्पादन राम्रो दिँदैन भने हामी लाग्छौँ।
अनि त्यो सूक्ष्म तत्त्वहरू राखिसकेपछि उत्पादनमा फरकपना आछ,
फरकपना आएको देख्छु।
कस्तो कस्तो फरक हुन्छ?
फरक भन्नाले अब जुन त्यो मैले त्यो एग्रिकेयरबाट उत्पादित हरेक ट्रिबी भयो, इएम नै भयो, त्यो भएकोमा राखेर हेरेँ र अरू त्यो बाहेक नभएकोमा राखेर हेरेँ, त्यो जुन भएकोमा चाहिँ अलि राम्रो प्रडक्ट र बिरुवामा राम्रो बनेको देखियो,
फरक छ।
फरक छ।
अब यो उत्पादनहरू बिक्री वितरण चाहिँ कहाँ लगेर गर्नुहुन्छ नि?
अहिले हाल चाहिँ म काठमाडौँको कालीमाटी तरकारी बजारमा लान्छु। म त्यहाँ पनि त्यस्तै भन्छु, यो हाम्रो तरकारीको स्वाद, तरकारी र हाम्रो उत्पादित यो गोलभेडा नै भयो, यसको स्वाद लिएर हेर्नुहोस्, फरक त हामीलाई बुझाउनुहोस्। तपाईँबाट लिएको सामानको तरकारी कस्तो छ र अरूबाट लिएको सामानको तरकारीको स्वाद कस्तो छ त्यो पनि हामीलाई भन्नुभयो भने हामीलाई राम्रो जिज्ञासा हुन्छ भनेर म त्यही ग्राहकहरूलाई पनि भनिरहेको छु।
अब तपाईँ भक्तपुरको यो झौखेलमा अलि अगुवा किसान पनि हुनुहुन्छ, व्यावसायिक रूपमा अलि लामो समयदेखि काम गरिरहनु भएको छ। के अब यो भक्तपुर जिल्लामा ज्ञान केन्द्र छ, पशु सेवा केन्द्र छ, त्यसमा गएर केही सरसल्लाह लिने अथवा उनीहरूले केही सहयोग गरेका छन् तपाईँलाई?
मैले आवश्यक मात्रामा सरसल्लाह पनि लिएको छु र कहिले उहाँहरूको क्षमताले उहाँहरूले दिन मिल्ने सहयोगहरू, प्राविधिक ज्ञानहरू पाइराखेको छु।
अनि आर्थिक रकमहरू पाउनु भएको छ?
अब आर्थिक सहयोग भन्नाले नै आर्थिक सहयोग त यहाँ भक्तपुरबाट चाहिँ पाएको मलाई महसुस भएन। अहिले ज्ञान केन्द्रबाट चाहिँ यो जुन अहिले पकेटको कार्यक्रम भनेर आइराखेको छ, त्यो पकेटको कार्यक्रमले मलाई चाहिँ पाइराखेको छु।
यो कुन पकेट अन्तर्गत पर्छ?
मैले चाहिँ सुवाल तरकारी पकेट भनेर चाहिँ यहाँ दर्ता गरिराखेको छु, त्यही अन्तर्गत चाहिँ मलाई पाइराखेको छु।
तपाईँको यो बारीमा कति जति तरकारीहरू उत्पादन भइरहेछन्? काउली कति हुन्छ, बन्दाकोपी का अन्य तरकारीहरू?
गोलभेडा काउली गरेर लगायत गरेर मैले 70,000 भन्दा चाहिँ माथि गत साल उत्पादन गरेँ। यसपालि चाहिँ त्यति नहोला कि जस्तो मलाई महसुस गरेको छु। एक्ज्याक्ट मैले हिसाब त निकालेको छैन यसपालि, त्यति चाहिँ फरक नहोला, अलि 8-10 हजार चाहिँ तलमाथि होला।
अब यो प्लास्टिकको घर निर्माण गर्न, टनेल बनाउन चाहिँ यो बाँसहरू कहाँबाट ल्याउनुहुन्छ?
यो बाँस चाहिँ मैले प्राय बाहिर झापाको भन्छ, त्यो जुन हामी कन्ट्याक्ट गर्छौँ, ल मलाई यो बाँस चाहियो भनेर कन्ट्याक्ट गर्छु, यहाँ ल्याइहाल्छ।
यति भनेर ल्याउँछ। अनि पुग नपुग केही नपुग नपुग भयो भने यहाँ डिपोहरूमा जाने, ल मलाई बाँस चाहियो भने त्यहाँबाट ल्याउने हो।
अब यो तपाईँको यो हामी बसेको ठाउँ छ नि, यो पनि टनेलै हो होइन, प्लास्टिक घर।
हजुर,
यो टनेल बनाउनु चाहिँ कतिवटा बाँस जति लागेको छ?
मैले यो पुरै बनाउनको लागि त गयो होला मेरो 7-8 हजारै बाँस गयो होला। अब यसपालि मात्र 1000वटा जति बाँस निकाले बनाएको माथि। अब आज अलिकति नपुगेर अलिकति लिन गएँ।
यो काम गर्ने ज्यामीहरू अथवा कामदारहरू चाहिँ यहीँको हुनुहुन्छ कि बाहिरबाट आउनु भएको छ?
यहाँ काम गर्ने दिदीबहिनीहरू भयो, टनेल बनाउनु भयो, जो भए पनि यहाँको दाजुभाइ यहीँ हाम्रै नेपाली दाजुभाइ नै हो।
यो बाँस यो टनेल बनाउनलाई
अब दिदीबहिनीहरू पनि यहाँ भक्तपुरको लोकल पनि छ, अनि बाहिरका बहिनीहरू पनि छ। बाहिरको भन्नाले अब बाहिरको देशै बाहिरको त होइन, हाम्रै नेपाली उपत्यकाभन्दा बाहिरको जुम्लाको, दाङको त्यस्तो आइरहेको छ।
उपत्यकाभन्दा बाहिर यो तरकारीमा काम गर्ने, तरकारी बालीमा काम।
तरकारीमा काम गर्ने र त्यही सिलसिलामा अब यहाँ बसिरहनुभन्दा त अब टनेल उत्पादन बनाऊ हामी भनेर त्यहाँ गरिराखेको छु, गराउँदैछु।
अब यो तरकारी उत्पादन गर्दै जाँदाखेरि चाहिँ के के कुरा समस्या आउँदो रहेछ?
मलाई समस्या भनेको त अब एक नम्बरमा बजारको नै हो। बजारमा धेरै किसिमले अब बिचौलियाहरू एकभन्दा बढी बिचौलियाहरू भइराखेको छ। बजारको परिस्थितिले अलि समस्या झेल्नु परिरहेको छ।
तपाईँहरूको यो यहीँ टनेलबाटै बिक्री हुँदैन प्रत्यक्ष रूपमा?
प्रत्यक्ष रूपमा यहाँ के गर्न आउँछ भने टनेलबाटै बिक्री नहुने त होइन, यहाँ आउने यहाँ टनेलमा लिन आउने बिचौलियाहरू पनि त्यस्तै प्रकारका बिचौलियाहरू हुन्छ। जुन बजारमा बढी मोल चढिराखेको छ, बजार भाउ बढी आउँदैछ भने यहाँ मलाई चाहियो म सधैँ लान्छु भनेर आउँछ। र बजारमा एकरूपता, बजारको भाव एकरूपता आउँदैन, तल झर्छ, त्यहाँ चाहिँ खै हाम्रो सामानै बिक्या छैन भनेर आउँदैन र नआएपछि हाम्रो सामान चाहिँ यहीँ खेर जान्छ। त्यो भएर चाहिँ मैले यहाँ बेच्नुको साटो त बजारमा जे जस्तो छ, बढी भए पनि बढीमा दिउँला, घटी भए घटीमा दिउँला, त्यसले बजारमा गइरहेको छु। मैले डाइरेक्टली जान्छु।
तपाईँ डाइरेक्ट बजारमा लग्नु, कुन कुन बजारमा लग्नुहुन्छ?
म अहिले कालीमाटी बजारमा, मुख्य बजार नै कालीमाटी ठान्छु, कालीमाटीमा गइरहेको छु।
बिहान कति बजी लग्नुहुन्छ तरकारी?
2 बजे लान्छु म।
अनि यो अघिल्लो दिनमै टिपेर तयार गर्ने
अघिल्लो दिनमा टिपेर तयारी गर्दै अनि गाडीमा चट्ट राखिरहेको छु। अनि भोलि बिहान 2 बजे उठ्छु, कालीमाटी जान्छु। अनि त्यहाँ 3 बजे सम्ममा सबैलाई त्यो
दिएर आउने,
दिने, अनि त्यहाँ बजार भाउ के चल्छ त्यही अनुसार पैसा बुझ्ने।
तर तुरुन्त पैसा पनि पाइन्छ?
तुरन्त पैसा पाउन त गाह्रै छ, उनीहरूले पनि त्यस्तै हुन्छ। मैले पैसा उठाएको छैन, म पख्नु न, आज भन्छ भोलि भन्छ भोलि भन्छ, त्यस्तै गरी
बजारमा पैसा फस्ने त्यस्तो डर छ?
डर त लागिहाल्छ। अब डर लागेर के गर्ने, अब वार सङ्ग्राममा गएपछि त कि मर्छ कि मार्छ, त्यो
हजुर, पैसा फसेर डुबेको त छैन।
अहिलेसम्म त्यस्तो त लागेको छैन। अब त्यस्तो पार्टीलाई चाहिँ म काम त गरेको छैन अहिलेसम्म। बरु 1 रुपियाँ सस्तो होस्, उनीहरूबाट पनि 1 रुपियाँ सस्तो दिएपछि उसको पनि पैसा नफस्।
अब अहिले यो तरकारी खेती मात्रै गरेर चाहिँ के के जोड्नु भयो त आफ्नो?
मैले जोड्नु भन्नाले नै मैले इज्जत जोडेँ एक किसिमले। अनि आफ्ना छोराछोरीहरूलाई पढाएँ।
कहाँ कहाँ पढ्छन्,
एकजना इन्जिनियर बनाएँ, ब्याचलर सिद्ध्यायो। एकजना चाहिँ बिबिए पढाएँ, त्यो पनि ब्याचलर सक्यो। एकजना पनि अर्को एकजना बिएस पढाएँ। अनि एकजना चाहिँ अब डिप्लोमा इन्जिनियर पढाएँ।
कतिजना छ?
चारजना आफ्ना छोराछोरी छ। म चारैजनालाई आफ्नो क्षमताले भ्याएको पढाइराखेको छु।
पढाउनको लागि खाँचो भएको छैन?
मलाई त्यस्तो अनुभव भएन। यो जुन मैले गरेको पेसामै सन्तोष भएर मैले पहिले भने मैले इज्जत जोगाएँ। कसैको नोकरीमा हजुर भनेर पाउ मोल्नु परेन। र मैले कोही आफ्ना दिदीबहिनीहरूलाई ल काम छैन भने आउनुहोस्, गर्नुहोस्, तपाईँहरू आरामले गर्नुहोस्, मरिमरि काम गर्नु परेन, आरामले गर्नुहोस्, आज नसके हामी भोलि गरौँला भनेर हामी आफ्नै दिदी बहिनी आफ्नै छोराछोरीलाई जस्तै हौसला बढाउँदै ल यो काम गर, सिक, यहाँ मात्र होइन तिमीहरू आफ्नै खुट्टामा पनि आफै उभ, तिमीहरू आफै गर भनेर यसरी सल्लाह दिँदै यहाँ काम गराइरहेको छ।
हौसला दिनुहुन्छ। त व्यावसायिक तरकारी खेती गर्न कुनै तालिम लिनुभएको थियो?
तालिम त त्यति मलाई सन्तोषजनक त तालिम त पाएन, तालिम त दिएको छु, अब 2 दिने 3 दिने त्यस्तो मात्र बेसी।
त्यो तालिममा के के कुरा भयो?
अब तालिममा भनेको अब जुन यो गोलभेडा खेत यो टनेल बनाएर काम गर्दाखेरि यस्तो हुन्छ, त्यस्तो हुन्छ, जस्तै मल यसरी बनाउने, अब बिरुवा यसरी रोप्ने भन्ने राय सल्लाह दिनुहुन्छ। त्यही अनुसार पनि अलिअलि कुरा सिक्दै मैले आफ्नै अब परिभाषा भनौँ कि अब के भनौँ, अब एक दुईजना साथीहरूको फर्म हेर्दै म पनि अगाडि बढ्दै गएँ।
यो अब तपाईँको यो तपाईँले व्यावसायिक रूपमा तरकारी खेती गर्दाखेरि घर परिवारबाट कतिको सहयोग पाउनु भएको छ?
मैले घर परिवारबाट त सहयोग आवश्यकता मात्रा पाइरहेको छु। छोरीहरू छ, छोराहरू छ, उनीहरूले पनि उनीहरूको छुट्टीको समयमा एकछिन मात्र भए पनि बाबु ल आज यो काम मैले भ्याएको छैन, यति गरिदिउँ न त भनेपछि हस् बा म आउँछु गरिदिन्छु भनेर गरिदिनुहुन्छ र उनीहरूलाई पनि भन्ने बाटो छैन।
म्हणजे उनीहरूले सहयोग छ, तपाईँको कामप्रति उनीहरू पनि सन्तुष्ट छन्।
सन्तोष छ, सहयोग छ, सन्तुष्ट छ। छोराछोरीहरूले पनि बा तपाईँहरूलाई सन्तोष कसरी काम अगाडि बढ्छ, तपाईँहरू आफूले जसरी गर्न सक्नुहुन्छ र यसलाई वृद्धि गर्नको लागि के आवश्यकता छ हामी पनि सहयोग गर्न तयार छु, गर्नुहोस् भनेर हौसला दिनुहुन्छ। म हौसलाको साथै अगाडि बढिरहेको छु।
अब यो टनेल खेतीलाई अझ विस्तार गर्ने योजना बनाउनु भएको छ कि अझ अर्को केही परिवर्तन गर्ने विचार गर्नुभएको छ?
मलाई यो तरकारी व्यवसायमा परिवर्तन गर्न चाहन्छु। मैले मात्र होइन, सबै नेपाली दाजुभाइहरूले नै यसरी परिवर्तन गरेर अगाडि बढ्न सकोस् र जाउँ भन्ने म चाहन्छु।
अब तपाईँको यो योजना के छ भविष्यको?
भविष्यको योजना मैले सकेसम्म चाहिँ परिवर्तन नै अगाडि जाउँ भन्ने योजना बनाएको।
जस्तै परिवर्तन भन्नाले कस्तो खालको?
परिवर्तन भन्नाले अब मैले जुन मेरो बाउ बाजेले चाहिँ परम्परागत आफूले हातले खन्ने, कोदालो चलाउने र गोडमेल हातले गर्ने त्यस्तो गरिरहेका छ। मैले आएर चाहिँ अहिले थोपा सिँचाइ गरेँ, मल्चिङ गरेँ, प्लास्टिक हाउस बने, अब त्यस्तो भयो। अब आगामी मलाई कोही प्राविधिक साथीहरूले सहयोग गर्नुभयो र आर्थिकमा पनि केही सहयोग मिल्यो, यताउता भयो भने म योभन्दा पनि आधुनिक किसिमले तरकारी खेती व्यवसायतिर जान मेरो बुझाइ छ।
बेरोजगारीको सङ्ख्या नेपालमा दिनदिनै बढिरहेको छ, खेतबारी बाँझो छ, जुन वैदेशिक रोजगारीको लागि युवाहरू एकदम उत्साहित भएर जान चाहन्छन्, आफ्नै खेतबारी चाहिँ बाँझै राखेर, त्यस्ता खालका युवाहरूलाई के भन्नुहुन्छ?
म त्यस्ता युवाहरूलाई घृणा गर्छु एक किसिमले। हाम्रो आफ्नो जग्गा जमिन बाँझो राखेर अर्काको देशमा पाउ मोल्न जानु भनेको यो दुःखदायी कुरा हो। किनभने म यो आफ्नो जग्गा जमिनमा माटोमा खेल्दै पढ्दै गर्दाखेरि नफल्ने नहुने चिज केही छैन, गर्न सकिन्छ। यो गुलबेरा मात्र होइन, हरेक तरकारी उत्पादन गर्न सकिन्छ, हरेक किसिमको उत्पादन गर्न सक्ने भएको नाताले युवाहरू विदेश जानु भनेको मेरो लागि घृणाको विषय हो। शिक्षाको लागि हुन्छ, आफ्नो देशमा शिक्षा नभए हुन्छ, तर व्यवसाय मलाई रोजगार छैन, मलाई काम छैन भनेर पैसाको लडाइँमा जानु भनेको घृणाको म विषयमा तान्छु।
तपाईँले भनेपछि के भन्नुको अर्थको जो खेती किसानी गर्दा नै मनग्गे आम्दानी
मनग्गे आम्दानी हुन्छ।
प्रविधि प्रयोग गर्नु पर्यो,
प्रविधि प्रयोग गर्नुहोस्। जस्तो ठाउँमा अब बजारले जे मागेको छ त्यो उत्पादन पुर्याउनुहोस्। अब विदेशको वर्षमा अरबौँ अरबको हामी तरकारी किनेर खाइराखेका छु, फुलहरू किनेर चलाइराखेका छु।
प्रयोग।
त्यो विदेशमा पठाउने उनीहरूले जुन पैसा ल्याएको छ त्योभन्दा डबल टेबल पैसा बाहिर गइरहेको छ, त्यो किन पठाउने? हामी गरौँ न त। विदेशमा पठाउने पैसा त हामी आफै उत्पादन गरेर त बनाउन सकिन्छ नि भन्ने म लागेको छु।
ल हस्, तपाईँसँग कुराकानी गऱ्यौँ, धेरै धेरै रमाइलो भयो। अनि तपाईँको अनुभवले चाहिँ वैदेशिक रोजगारीमा जाने युवाहरूलाई तपाईँले शिक्षा पनि दिनुभयो, विदेशमा नजाउँ, स्वदेशमै कृषि कर्म गरौँ होइन, आफ्नो खेतबारीलाई बाँझो नराखौँ, प्रविधि प्रयोग गरेर उत्पादन वृद्धि गरौँ, आफू पनि खाउँ, अरूलाई पनि खुवाउँ र रमाइलोसित बस्छौँ भन्नुभयो।
स्वदेशमै काम गरौँ, बाँधेर र हजुर
र आज हामी कार्यक्रम कृषि डबलीको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रममा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँसम्म आएर तपाईँहरूलाई पनि धन्यवादै छु। आइन्दा यसरी विदेशमा गएर जाने युवाहरूले भूमिलाई बाँझो नराखिकन अगाडि बढ्दै जाऊ भन्ने म प्रोत्साहन दिन्छु र धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्णभक्त सुवाल, भक्तपुरको चाँगो नारायण नगरपालिका वडा नम्बर 2 झौखेलमा रहेको उहाँको तरकारी खेतीमा आएर हामीले कुराकानी गऱ्यौँ। उहाँको व्यावसायिक अनुभव हामीले सुन्यौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? उहाँसँगको कुराकानीको बारेमा तपाईँ हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। आजलाई कार्यक्रम कृषि डबलीबाट हामी बिदा हुने बेला आइसकेको छौँ। यस्तै यस्तै कुराकानी लिएर हामी अर्को अङ्कमा भेट्ने बाचासँगै कार्यक्रम कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।